सब्जेक्टिभ भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि यो लेखनसिपको कुरा आउँछ। लेखनसिप र स्किल अर्थात् यसलाई चाहिँ ज्ञानको कुरा, यो दुईटा कुराहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ। लेखनसिप एकदमै हुनैपर्छ, त्यसको लागि नलेज त चाहिन्छ हैन। त्यसपछि बल्ल हामीले के लेख्ने, कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामी त्यो गर्छौँ है। अब लेखनसिप कस्तो हुनुपर्छ हैन, क्वेसनको एन्सर सबैजनाले लेखेको हुन्छ, तर मार्क्स किन कम आउँछ, किन बढी आउँछ, त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ है। र यो लेखनसिप कसरी विकास गर्ने, कसरी डेभलप गर्ने के, त्यसको बारेमा पनि तपाईँहरूले सिकिसक्नु भएको छ र अलिकति थप कुराहरू म भन्छु। नलेज हुनुपर्छ, नलेज बिना हामी लेखनसिपको केही अर्थ हुँदैन। नलेज हुनै पर्यो सम्बन्धित विषयको, सम्बन्धित क्वेसनले के भनेको छ, क्वेसनले जे भनेको छ नि त्यसको ठ्याक्कै एन्सर दियो भने बल्ल तपाईँहरूको मार्क्स आउने हो। त्यसमा पनि के हुनु पर्यो त, शैली पुग्नुपर्छ। अब विषयगत प्रश्नको उत्तर है, विषयगत प्रश्नको उत्तर लेख्दाखेरि के कुरामा ध्यान दिनुपर्छ, त्यो कुरा एकदम महत्त्वपूर्ण कुरा छ। र सबभन्दा पहिले फर्मेट बुझौँ। फर्मेटमा तपाईँले यदि ढाल्न सक्नुभयो भने यो लेखनसिपको कुराहरू गर्दैछु है, अघि मैले भनिसकेँ लेखनसिप कसरी विकास गर्ने, कसरी डेभलप गर्ने, त्यतिकै त हुँदैन। अब अब्जेक्टिभको जस्तो चाहिँ घोक्यो ठ्याक्कै गोलो लगायो त्यो त हुँदैन, यसमा त लेख्नै पर्छ, तपाईँले जानेर पनि हुँदैन। तपाईँसँग नलेज छ, जबसम्म कपीमा तपाईँ लेख्दैन तबसम्म नम्बर आउने कुरा हुँदैन। त्यस कारणले फर्मेटको कुराहरू पनि जान्नुपर्छ। अब स्टेप वानमा जाउँ। सबभन्दा पहिले सुरुवाती चरण, स्टेप वान भनेको सुरुवाती चरण। सुरुवाती चरण एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ है। सुरुवाती चरणले चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ मार्क्स ल्याउनको लागि। अब के हो त सुरुवाती चरण भनेको? सुरुवाती चरण भनेको सुरुमा first impression is last impression भन्छ, त्यही नै हो। अब के के चाहिन्छ सुरुवाती चरण? त्यसपछि स्टेप वानमा यो भयो। अब स्टेप टू, स्टेप वान, स्टेप टू र स्टेप थ्री, हामी तिनवटा स्टेपमा चाहिँ सकायो भने त्यो बेस्ट हुन्छ। हुन त आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ, जसरी लेखे नै हुन्छ होइन, तर कसरी मार्क्स तान्ने, कसरी मार्क्स धेरै आउँछ भन्ने कुरालाई चाहिँ ध्यान दिनु जरुरी छ। भनेपछि स्टेप टूमा चाहिँ के हुन्छ त, यो मुख्य भाग हो। मुख्य भागमा अनि त्यसपछि हुन्छ अन्तिम चरण। हेर्नु है, प्रत्येक चरण एकदम बेस्ट हुनुपर्छ, जति बेस्ट भयो त्यति मार्क्स तपाईँले पाउने हो। विशेष गरी 5 मार्क्स र 10 मार्क्सको कुरा गरौँ। तपाईँलाई कि त छोटो प्रश्न भन्यो भने 5 मार्क्स, लामो उत्तर भन्यो भने 10 मार्क्स होइन। दुईटाको फर्मेट लगभग उस्तै नै हुन्छ, तर कुन बेला कसरी युज गर्ने होइन। यो फर्मेटमा ढाल्नलाई पनि त समयले पुग्दैन होइन, समयले धोका दिन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो समयलाई पनि सक्यो भने चाहिँ त्यो बेस्ट हुन्छ र मार्क्स पनि बढी तान्न सक्नुहुन्छ। सुरुवाती चरणमा जहिले पनि तपाईँ यसो एउटा इक्जाम्पल, तपाईँ कुनै साथीसँग भेट्नुभयो, आफन्तसँग भेट्नुभयो भने तपाईँ सबभन्दा पहिले के गर्नुहुन्छ त? पहिलो चरणमा नमस्कार गर्नुहुन्छ अथवा चाहिँ एउटा आदर भाव प्रकट गर्नुहुन्छ होइन, ठ्याक्कै नै त्यही हो। अब त्यो कुरा लेख्ने होइन, खासमा यो टपिक, यसमा हाम्रो के हुन्छ त, टपिक हुन्छ। जुन क्वेसनको म त्यो लेखेर पनि देखाउँछु होइन, त्यसपछि स्पष्ट हुन्छ। टपिक तपाईँले लेख्नै पर्छ। प्रश्नको उत्तरको टपिक लेखिएन भने, टपिक नलेखिकन तपाईँले चाहिँ सिधै त्यसको एन्सर लेख्न थाल्यो भने चाहिँ नम्बर आउँदैन, कसको हो कसको एन्सर होइन, थाहा हुँदैन। त्यसकारण टपिक अनिवार्य हुनुपर्छ, एकदम छोटोमा हुनुपर्छ है, मैले सर्टकटमा भने। अब मुख्य भाग त सबैलाई थाहा छँदैछ होइन। सुरुवाती चरण र अन्तिम चरण नलेखे पनि मुख्य भाग चाहिँ सबैले लेखेकै हुन्छ होइन, सबैजनाले लेखेकै हुन्छ। अर्थात् मुख्य भागमा के हुन्छ त, व्याख्या गर्ने कुराहरू यहीँ हुन्छ। व्याख्या गर्ने यसमा के हुन्छ त, मेन भागमा क्वेसनले जे भन्न खोजेको चाहिँ त्यही हुन्छ। सिधै यो क्वेसनको प्लस है, प्लस क्वेसनको उत्तर, क्वेसनको उत्तर चाहिँ यहाँनिर हाल्ने, मुख्य भागमा हाल्नु पर्यो। सुरुमा क्वेसनको एन्सरको टपिक लेख्ने, त्यसपछि मुख्य भागमा व्याख्या गर्ने, कसको व्याख्या गर्ने, क्वेसनको उत्तर ठ्याक्कै लेख्ने। र अन्तिम चरण भनेको के हो त, तपाईँले यो जे जे कुरा लेख्नुभयो नि, वास्तवमा छोटो शब्दमा भन्नु पर्यो भने के हुन्छ त होइन, निचोडै चाहिन्छ। निचोड चाहिँ यहाँ आउनु पर्यो, अर्थात् निष्कर्ष, निचोड अथवा निष्कर्ष चाहिँ यहाँ हुनु पर्यो। अघि मैले के भनेको थिएँ तपाईँहरूलाई, सुरुमा साथीभाइसँग भेट्नुभयो, आफन्तसँग भेट्नुभयो, सबभन्दा पहिलो चरणमा आदर भाव प्रकट गर्ने हो। त्यसपछि बाँकी जे काम हुन्छ हामी त्यो काम सकाउँछौँ होइन। त्यो काम सकाइसकेपछि छुट्ने बेलामा होइन, बाई अथवा त्यही किसिमको हामीले के गर्छौँ त, छुट्ने एउटा चाहिँ माध्यम कुनै पनि प्रयोग गर्छौँ होइन।
त्यसरी हामी चाहिँ अन्तिममा चाहिँ छुट्छौँ नि, क्वेसनलाई पनि हामी त्यही प्याटर्नमा ट्याक्क ढाल्यो भने चाहिँ त्यो सबभन्दा बेस्ट हुन्छ। क्वेसनको एन्सर त जसले पनि लेख्छ लेख्न त होइन, ए म त यसरी किन लेख्नु पऱ्यो, म आफ्नै शैलीमा लेख्छु, म यही फर्मेटमा ढाल्नुपर्छ भन्ने के जरुरी छ भन्ने त्यस्तो पनि लान सक्छ। तर त्यही मैले भने सबैको फर्मेट यो मुख्य भाग यो त जसले पनि लेख्छ। 5 मार्क्सको कुरा गर्दाखेरि तपाईँले जति राम्रो लेख्नु 5 मार्क्स सब्जेक्टिभमा पाउँदैन। अब्जेक्टिभमा चाहिँ के हुन्छ त, तपाईँले 100मा 100 ल्याउन सक्नुहुन्छ, ठिक छ। सब्जेक्टिभमा तपाईँ जति राम्रो लेख्नु 100मा 100 कसैले पनि ल्याउन सक्दैन है। त्यसकारण यो विषयगत जुन चरण छ, द्वितीय चरण, यो नै तपाईँहरूको चाहिँ नाम निकाल्ने कि ननिकाल्ने होइन, अरूभन्दा टप कसरी हुने भन्ने कुरा चाहिँ यसैले डिसाइड गर्छ विषयगत प्रश्नको उत्तरले। त्यस कारणले हामी सकेसम्म समयलाई मध्यनजर गर्दै एकदम बेस्ट लेख्न सक्नुपर्छ, बल्ल तपाईँहरूको मार्क्स आउँछ। तपाईँ जति राम्रो लेख्नु, यो लेख्यो भने 2.5 भन्दा बढी त ल्याउन कसैले सक्दै सक्दैन होइन। कपी चेक गर्नेले पनि त हेर्छ नि कतिको नलेज छ, कतिको स्किल छ भनेर तपाईँको मापन गर्ने काम यसले गर्ने हो नि त विषयगतले। त्यस कारणले गर्दाखेरि तपाईँले जति राम्रो लेख्नु होइन, जति त्यो गर्नु केही हुनेवाला छैन। त्यस कारण 2.5 भन्दा बढी मार्क्स तपाईँले ल्याउन सक्दै सक्दैन होइन। त्यस कारणले यसको प्याटर्नै दिएको छ होइन। यसको प्याटर्न तपाईँले चाहिँ निर्देशिकामा पनि हेर्न सक्नुहुन्छ होइन। तपाईँहरूसँग बुक छ भने बुकमा पनि सबै कुरा ल्याएको छ, त्यसको म चर्चा गर्दिनँ होइन। कसरी मार्क्स कुनमा कति मार्क्स दिने भन्ने कुरा, व्याकरणको कुराहरू आउँछ होइन, व्याकरणको कुराहरू, त्यसपछि के शब्द चयनको कुराहरू आउँछ होइन। यसमा त एकदम इम्पोर्टेन्ट यो कुराहरू एकदम ख्याल गर्नुपर्छ। शब्द चयन है, तपाईँले हुबहु सार्यो भने नम्बर आउँदैन, त्यो कुरा पनि बुझ्नु पर्यो। आफ्नो शैली है, यो शैली सबै कुराहरू मिल्नुपर्छ सब्जेक्टिभमा। अब्जेक्टिभ जस्तो सजिलो चाहिँ छैन यो, त्यसमा त याद गरे पुग्यो अनि टिक्क लेख्दै सकियो। 100मा 100 पनि ल्याउन सकिन्छ अब्जेक्टिभमा सबै मिल्यो भने, तर यसमा गाह्रो हुन्छ। त्यसकारण यो फर्मेटमा तपाईँले यदि गर्नुभयो भने पक्कै पनि 2.5 नआइकन बढी मार्क्स पाउनुहुन्छ। अब कपी चेक गर्नेले त्यही अनुसार मूल्याङ्कन गरेर तपाईँलाई मार्क्स दिनु हो। त्यसकारण यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ है त। व्याकरण, शब्द चयन, लेखन शैली, यी सबै कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ।